साथीहरू, स्वागत छ यो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ नेपाल सरकारले धेरैजसो सरकारी सेवा सुविधा जुन यो हाम्रो डकुमेन्टसँग रिलेटेड कुराहरू छ, यो चाहिँ सबै नागरिक एपमा आबद्ध गर्ने गरी तयारी थालेको छ। र योभन्दा अगाडि नै हामीले ड्राइभिङ लाइसेन्सहरू, हेल्थका कार्डहरू, त्यस्तै गरी अन्य प्यान कार्डहरू हामीले लिङ्क गरेर नागरिक एपमै प्रयोग गर्न सक्थ्यौँ भने योचोटिदेखि चाहिँ अब यसले अपडेट गर्दै लोकसेवाका विभिन्न कुराहरूलाई पनि, जस्तै तपाईँले एडमिट कार्ड डाउनलोड गर्ने, अनलाइन फर्म भर्ने, आफ्ना डकुमेन्टहरू राख्नेदेखि सबै कुराहरू अपडेट गर्दै ल्याएको छ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई कसरी तपाईँहरूले नागरिक एपलाई राम्रोसँग तयार युज गर्न सक्नुहुन्छ यो सम्बन्धी सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट देखाइदिनु होला। सो त्यसको लागि तपाईँले सबैभन्दा पहिले त आफ्नो मोबाइलको गुगलमा गएर यहाँनिर तपाईँले सर्च बारमा गएर नागरिक एप सर्च गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले नागरिक एप सर्च गर्नुहोला। जस्तै म यहाँ तपाईँलाई देखाउँछु, नागरिक एप भनेर लेख्नुहोला। नागरिक एप लेखेपछि यस्तो इन्टरफेस देखाउँछ। यहाँ सुरुमै तपाईँले देख्नुहुनेछ नागरिक एप भनेर। जस्ट यसलाई तपाईँले ओपन गर्नुहोला। मैले अलरेडी इन्स्टल गरेको भएर देखाएको हो। सबभन्दा पहिले इन्स्टल गर्नुपर्छ। त्यस पछाडि नागरिक एपमा दर्ता हुनका लागि नागरिकले आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्नुपर्नेछ भनेको छ। यहाँनिर तपाईँले आफ्नै नामको मोबाइल नम्बर राख्नुपर्छ। जस्तै यहाँनिर मेरो नाममा रजिस्टर भएको मोबाइल नम्बर म राख्दैछु। त्यस पछाडि तपाईँले हेर्नुहोला। सो राखिसकेको छु, मैले मेरो मोबाइल नम्बर राखेँ। त्यस पछाडि म यहाँनिर अब प्रोसिड गर्छु है। प्रोसिड गरेपछि 6 अङ्कको कोड तल उल्लेखित फोन नम्बरमा पठाइएको छ भनेको छ। यो तपाईँले जुन नम्बर राख्नुभयो त्यसमा ओटिपी माथि आइसकेको छ, देखि पनि रहनु भएको छ। सो म यो अब राखेर देखाउँदैछु। सो मैले यहाँ ओटिपी पनि राखिसकेको छु। म यसलाई जस्ट प्रोसिड गर्छु। प्रोसिड गरिसकेपछि तपाईँले तल देखाएको नाम तपाईँको हो होइन भने कृपया नजिकको एनसेल केन्द्रमा गई नाम परिवर्तन गर्न अनुरोध गर्दछु भनेको छ है। सो तपाईँले अब कि त आफ्नो नाममा छैन भने चेन्ज गर्नु पर्यो। यहाँ देखाएको नाम तपाईँकै हो भने छ भन्नेमा क्लिक गर्नु होला। छ भनिसकेपछि तपाईँको यहाँनिर अब खुलिसकेको छ। नागरिक एपमा दर्ताका लागि नागरिकले आफ्नो विवरण प्रमाणित गर्नुपर्ने हुँदा निम्नमध्ये कुनै परिचय पत्रबाट पहिचान खुलाउनुहोस् भनेर यहाँ परिचय पत्रको प्रकार दिएको छ। यहाँ विभिन्न तपाईँलाई जस्तै कि त तपाईँ मतदाता परिचय पत्रबाट नै अगाडि बढ्न सक्नुहुन्छ, अथवा राष्ट्रिय परिचय पत्रबाट, अथवा नागरिकता राहदानी तपाईँसँग जे छ त्यहीबाट। जस्तै मसँग चाहिँ अहिले सिटिजनसिप छ, सो म नागरिकताबाट अगाडि बढ्छु। अब यहाँ नागरिकताबाट अगाडि बढिरहँदाखेरि जस्तै तपाईँको नागरिकताको प्रकारमा अब तपाईँको कुन नागरिकता त हो, नागरिकता भइहाल्यो। अब नागरिकता नम्बर राख भनेको छ यहाँनिर होइन। अब तपाईँले आफ्नो नागरिकता नम्बर राख्नु पर्यो। त्यस पछाडि जारी भएको स्थान, जन्ममिति सबै कुराहरू भर्नुपर्ने हुन्छ। जस्ट म यहाँ तपाईँलाई भरेर चाहिँ देखाउँदैछु। र मैले चाहिँ यहाँनिर मेरो नागरिकता नम्बर, त्यस्तै गरी आफ्नो नागरिकता इस्यु भएको जिल्ला होइन, त्यस्तै गरी जन्ममिति र नागरिकता जारी भएको मिति, यो चारवटा कुराहरू तपाईँले भर्नुपर्ने हुन्छ। आफ्नो एकुरेट डाटाहरू भर्नु होला। त्यस पछाडि यहाँनिर तपाईँले तलपट्टि प्रोसिडको अप्सन देख्नुहुनेछ। यो प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। समथिङ वेन्ट रङ भनौँ, केही त्रुटि भयो भन्छ। अब मैले यहाँनिर मेरो डिटेल चेक गर्नु पर्यो होइन, मेरो यहाँ केही मिस्टेक भयो जस्तो छ, केही मिलेन, म जस्ट चेक गरिहाल्छु। सो त्यति तपाईँले डिटेल राखेर प्रोसिड गरिसकेपछि यहाँ दर्ता प्रक्रिया सफलतापूर्वक सम्पन्न भनेर यहाँ स्वागत छ देखाइसकेको छ। नागरिक एपमा दर्ताको सबै प्रक्रिया पुरा भएको छ, अब नागरिक एप प्रयोग गर्न सक्नुहुनेछ भनेको छ। सो तपाईँ अब यहाँबाट एपमा जानुहोस्मा क्लिक गर्नुहोला। यहाँनिर चाहिँ तपाईँले अब ब्ल्याङ्क देखिरहनु भएको छ। सबैभन्दा पहिले तपाईँले आफ्नो प्रोफाइलहरू अपडेट गर्नुहोस्। यो प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँको इमेल लिङ्क भएको छैन भनेको छ। लिङ्क इमेल गर्नलाई लिङ्क गर्न यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सनमा क्लिक गरेर तपाईँले यहाँ आफ्नो इमेल राख्नुहोला। जस्तै म यहाँ मेरो इमेल राखेर देखाउँछु। जस्तै मेरो विवरणमा क्लिक गर्नुभयो भने अहिले भर्खर भरेको डिटेल, त्यस्तै गरी सिमको डिटेलमा तपाईँको नाममा होइन सेभ भएको सबै कुराहरू देखाउँछ। त्यस्तै गरी मेरो उपकरण भनेको छ, यहाँ दर्ता मिति तपाईँको आज दर्ता गरेको भनेर दर्ता नम्बर देखाएको छ होइन। त्यस्तै गरी अब तपाईँको भाषा परिवर्तन, तपाईँ चाहिँ अब नेपाली चलाउन चाहनुहुन्छ भने यहाँ तपाईँले ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ। अब पिनकोड सेट गर्नको लागि तपाईँले यहाँनिर यो युज गर्नको लागि कुनै एउटा पिनकोड पनि यहाँबाट सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले ड्यासबोर्ड सेटिङ भनेको छ, ड्यासबोर्ड सेटिङमा अब केही युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी बायोमेट्रिक, तपाईँले यहाँनिर चाहिँ पिनकोड सँगसँगै तपाईँले फिङ्गर प्रिन्टहरू राख्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले सेटअप पनि गर्न सक्नुहुनेछ। र बाहिर निक्लिन चाहनुहुन्छ, यसबाट लगआउट हुन चाहनुहुन्छ भने यहाँबाट लगआउट पनि गर्न सक्नुहुनेछ। सो यहाँनिर चाहिँ यसरी तपाईँलाई नागरिक एपमा भेरिफिकेसन भनेर कोड आइसकेको छ। जस्ट म यहाँनिर चाहिँ मेरो भेरिफिकेसन कोड राख्दैछु। जस्ट मैले राखिसकेको छु, यसलाई प्रोसिड गर्छु। यो मिलिसकेको छ। मेरो इमेल पनि यसमा अब लिङ्क भइसकेको छ। तपाईँले एकचोटि लगआउट गरेर फेरि तपाईँले आफ्नो नम्बर राखेर प्रोसिड गर्नुहोला। त्यस पछाडि यहाँ भेरिफिकेसन कोड आउँछ। लगआउट गरिसकेपछि तपाईँको जस्तै मैले यहाँनिर मेरो भेरिफिकेसन कोड राख्छु।
सो यो भेरिफिकेसन कोड प्रोसिड गरिसकेपछि अब यसरी होम पेज खुल्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले नेसनल आइडी कार्ड भन्ने ठाउँमा तपाईँले नेसनल आइडी कार्ड नम्बर राखेर यहाँनिर लिङ्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी ड्राइभिङ लाइसेन्स कार्ड भन्ने ठाउँमा तपाईँको आफ्नो ड्राइभिङ लाइसेन्स राखेर सबमिट गर्न सक्नुहुन्छ। त्यस्तै गरी प्यान कार्ड भनेको ठाउँमा तपाईँले आफ्नो प्यान नम्बर राख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ सिटिजनसिप भन्ने ठाउँमा तपाईँले आफ्नो नागरिकताको नम्बर राखेर लिङ्क गर्न सक्नुहुन्छ होइन। त्यस्तै गरी तपाईँले यहाँ पासपोर्ट, त्यस्तै गरी यहाँ भोटर आइडी, विभिन्न अप्सनहरू छ। जस्तै यहाँ नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष, त्यस्तै गरी चाहिँ सिंहदरबारको, श्रम संसार, नेपाल पुलिस क्लियरेन्स, मालपोत, हेल्थ इन्सुरेन्स, कम्प्लेन होइन, प्रेस आइडी, डिओएफई, फरेक्स, एनइए, केयुकेएल सबै तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै यहाँनिर एउटा अब थप गरिएको अहिले लोकसेवाको छ। लोकसेवामा तपाईँले अब यहाँ मास्टर आइडी, तपाईँको मास्टर आइडी के हो त लोकसेवाको, त्यो तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई राखेर देखाउँछु। जस्तै तपाईँले देख्न सक्नुहुन्छ, for new registration of Loksewa please upload your photo in profile section and after the verification of profile image you will be able to register for new Loksewa भनेको छ। भनेपछि तपाईँले अब योभन्दा अगाडि चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तो तपाईँको यहाँनिर यो प्रोफाइलको साइनमा क्लिक गर्नु पर्यो। त्यसरी तपाईँले यहाँनिर एउटा फोटो, कुनै आफ्नो फोटो चाहिँ सेलेक्ट गरेर अपलोड गर्नु पर्यो। जस्तै म यहाँ एउटा, सो मैले चाहिँ यहाँनिर मेरो प्रोफाइलमा फोटो राखिसकेको छु। थोरै लोडिङ छ, पछि देखाउँछु। अब त्यस पछाडि तपाईँले यहाँनिर लोकसेवा भन्ने अप्सनमा यहाँनिर क्लिक गर्नु होला। अब यहाँनिर तपाईँले पर्सनल डिटेलहरूमा जस्तै सबै डिटेलहरू यहाँ देख्नुहुनेछ जुन मैले पहिले भरिसकेको छु, सबै डिटेल अन the screen. त्यस पछाडि तपाईँको एक्स्ट्रामा तपाईँको चाहिँ अरू डिटेलहरू भरेको, जे जति तपाईँले लोकसेवाको फर्म भर्दा भर्नुहुन्छ होइन, एजुकेसन सम्बन्धी डिटेलहरू भयो, त्यस्तै गरी चाहिँ ट्रेनिङ सम्बन्धी राख्नु भएको छ भने, प्रोफेसनल काउन्सिल सम्बन्धी राख्नु भएको छ भने, त्यस्तै गरी चाहिँ एक्सपिरियन्स होइन, डकुमेन्टहरू भयो, सबै कुराहरू तपाईँको यहाँनिर सरस्वती देखाउँछ। अब तपाईँले भ्याकेन्सीमा अप्लाई गर्ने भने यहाँनिर अप्लाई भ्याकेन्सी भन्नेमा क्लिक गर्नुभयो भने अहिले खुलेका भ्याकेन्सीहरू तपाईँले के के छन् त होइन, त्यो देख्न सक्नुहुन्छ भ्याकेन्सीको लिस्टहरू। जस्तै अहिले तपाईँले भ्याकेन्सी लिस्टमा जानुभयो भने अब के के खुलेको छ त, अहिले खुलेको र भर्न मिल्ने भ्याकेन्सीको लिस्ट यहाँ देखाउँछ। त्यस पछाडि तपाईँले त्यसबाट सजिलैसँग अप्लाई गर्न सक्नुहुनेछ। त्यस पछाडि अरू कुराहरू अब जस्तै एडमिट कार्ड डाउनलोड गर्नु पर्यो भने यहाँनिर जुन चाहिँ तपाईँको फर्म सबमिट भएको छ अथवा एप्रुभ भएको छ, यसमा तपाईँले साइडमा डाउनलोड एडमिट कार्ड भन्ने अप्सनमा देख्नुहुनेछ। यहाँबाट तपाईँले सजिलैसँग चाहिँ आफ्नो चाहिँ एडमिट कार्ड पनि डाउनलोड गर्न सक्नुहुनेछ। सो नागरिक एपमा अहिले एकदमै राम्रो फिचर्स जोडिएको छ सबैको लागि सपोर्ट हुने सजिलोको लागि। सो यही रहेको छ साथीहरू, ओभरअलमा नागरिक एप कसरी युज गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँलाई गाइड गरिसकेको छु। आशा छ बुझ्नुभयो होला। सो यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। Thank you.